हेलो साथीहरू, सेवा नमस्कार। म चाहिँ विगत 4-5 दिन अगाडिदेखि एकदमै ग्यास्ट्रिकले सताएर गाह्रो भइरहेछ। अनि हस्पिटल गएको थिएँ, हस्पिटलबाट औषधिहरू लिएर खाँदैछु। दुख्नु चाहिँ अलिक ठिक हुँदैछ, एकदमै तागत चाहिँ छैन। अनि तागत नभएर आज चाहिँ लोकल कुखुरा शर्मिलालाई त्यता छिमेकतिर तल्लो घरतिर खोज्नु पठाएको थिएँ, एउटा लिएर आएको रहेछ। अनि आज चाहिँ सुप बनाएर खाँदैछौँ हामी बुढाबुढी। सधैँ चाहिँ हामीले अब आगोमा पोलेर बनाएर खान्थ्यौँ। आज चाहिँ पानीमा, तातो पानीमा, बोइल गरेको पानीमा चाहिँ त्यसलाई चाहिँ निकै पिल्साएर खाँदैछौँ। अनि त्यसलाई चाहिँ पुरै सिटी लगाएर खाँदैछौँ गाइजहरू।
आज चाहिँ हामी साथीहरू यो लोकल कुखुरा चाहिँ बनाएर खाँदैछौँ, हेर्दै गर्नुहोला। र अनिल राई चाहिँ अस्ति छोरी पुऱ्याउँदै भोसुर जानुभएको थियो, उहाँको चाहिँ ग्यास्ट्रिक बल्झेर साह्रो भएर 4-5 दिन भयो साह्रो हुनुभएको। अनि आज म चाहिँ यो लोकल कुखुराको सुप बनाएर दिँदैछु, हेर्दै गर्नुहोला साथीहरू। र हामी चाहिँ साधारण तरिकाले नै बनाएर खान्छौँ। अनि आज चाहिँ यसलाई म पोल्दिनँ, तातो पानीमा पिल्साएर बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। यति भयो हामीलाई पुग्छ दुईजनालाई।
मौरी पनि पुरै आउनु थालेछ है।
पानी खोज्दो रहेछ, पानी झारिदिनुपर्छ। ए, पानी पो सेलाइसक्यो होला, के पिल्सिँदैन। आज चाहिँ यसलाई यसरी ट्याक्कै तातो पानीमा पिल्साएर बनाउँदैछु साथीहरू। पानी पो सेलाइगए जस्तो छ।
ल साथीहरू, पहिलोचोटि घरमा कुखुरालाई नयाँ स्टाइलले बनाएर खाँदैछौँ हामी चाहिँ। अब प्रायः जस्तो गाउँमा चाहिँ नत्र पोलेर, आगोमा पोलेर खाने चलन छ। यो चाहिँ मलाई अलिकति ग्यास्ट्रिकले सताएको कारणले गर्दाखेरि नपोलौँ भन्ने भयो। अनि यसलाई चाहिँ हामीले तातो पानीमा पिल्साएर बनाउँदैछौँ गाइजहरू। ल है गाइजहरू, अब चाहिँ पिल्साइसक्यो।
हस्, एकछिन पक्नु है। ए, निकै छिपेको जस्तो छ त कुखुरा त।
छिपेको त हो नि। अनि किन
ठुल्ठुलो पिस लगाइदिने।
हुन्छ।
खुट्टा चाहिँ यो चाहिँ भर्खर कलिलो लसुन हो, यो चाहिँ यसको बिरा नै लाग्ने बेला भएको छैन। यसलाई चाहिँ यत्तिकै लगाएको मैले, अलिक खाने बेला त भएको छैन, सकिगएछ अर्को लसुनै। एकैचोटि यो चाहिँ यहाँ लसुन, अदुवा अनि यो मासु ल्याएर चाहिँ सिटी लगाउने। यसलाई म फ्राई नगरी सिटी लगाउँछु। यो चाहिँ यो सुप खुवाउने हो अनिल दाइलाई। यहीँ एकैचोटि बेसार पनि लगाउने, नुन पनि लगाउने। अनि यहाँ चाहिँ एकैचोटि सिटी लगाउने हो। के फरक।
पानी।
यहाँ चाहिँ अनि यसरी एकैचोटि पानी पनि लगाइदिने। ए, बेसारको धेर लगाइदिएँ कि मैले कि?
हुन्छ, त्यति नै होला।
ट्याक्कै यसलाई चाहिँ टुटुटु भएछ। यहाँ चाहिँ मेरो मकै कुटेर
हुन्छ हौ, कोइलामा मजाले पाक्छ।
एकछिन उम्लिनु त चाहियो नि त।
ए अँ।
कोइलामा मात्रैदेखि त दिनभरि। एकछिन। ट्याक्क। यहाँ चाहिँ तरकारी चाहिँ पाकेको छ साथीहरू, यो चाहिँ सिटी लगाएर। यो मसिनो धनियाँ म झार्छु ल।
ल ल ल, सुप साथीहरू, कुखुराको, लोकल कुखुराको सुप।
यो चाहिँ धनियाँ है साथीहरू, यो मसिनो, यो चाहिँ भर्खर छरेको यतिको भएछ नि। नुन पनि गिलो गिलो ठिक्कको भएछ।
खान थाल्यो गाइजहरू।
तातो तातो खानु।
ग्यास्ट्रिकले साह्रो पारेछ यार, गाह्रो भइरहेछ मलाई चाहिँ एकदमै। सुप चाहिँ तान्ने हो, भक्कु छ। गजबले पकाएछ बुढीले।
खुवाएर। यो सुप खानु त पसिना आइदियो खाना किन यस्तो पनि अचम्म। त्यो तिम्रो यो बटुको पनि हाल्दा त्यति डिस्टर्ब गर्छ मासु। खाऊ न त्यति त। तिम्रो कोदाले खाने तिम्रो। भात। माछा एक मासु।
अनिल दाइले खाइ नसक्नु भएको, दुईजनाको भाग खाएँ। मासु पनि थोरै खाइएन।
के हड्डी चबाइराखेको, मासु टन्नै छ त।
हड्डी टोक्ने बानी।
हो नि, त्यस्तै भएर। अरे ग्यास्ट्रिक छ र हड्डी नटोकेको मैले त। गिलो गिलो मासु खाएँ।